अब आफैले गरेको हो नि त, आफ्नै हातले गरेको अरू झन् धेरै राम्रो लाग्छ, रमाइलो लाग्छ, किनभने यो आफ्नै लागि गरेको हो नि त।
हो, त्यही त हो, पक्कै पनि। पक्कै पक्कै आफ्नो मिहिनेतले होइन गर्नुभएको।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हर चिजको एउटा इन्ट्रेस्ट हुन्छ कि, त्यो इन्ट्रेस्ट थिएन भने त हुँदैन नि त।
हो, पक्कै इन्ट्रेस्ट हो। हो, जबरजस्तीले कुनै पनि हुन्न, सबै कुरा चाहिँ मनबाट आउनु पर्यो होइन।
हजुर, जबरजस्तीले त हुँदैन। हजुर हजुर हजुर।
जस्तो
हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो।
पहिला पनि उहाँले पहिले सुरु सुरुमा पनि गीत गुनगुनाइराख्नुहुन्थ्यो क्या। अनि म चाहिँ सुनाइरहन्थेँ नि, म चाहिँ भित्रभित्र मनमा नै सोच्दै अब त्यस्तो काहीँ काहीँ प्रोग्राममा अनि नेपाल आइडलमा चाहिँ किन नजानु भएको होला, प्र्याक्टिस गरेको भए त हुन्थ्यो।
ए तपाईँहरूलाई सुनाइराख्नुहुन्थ्यो है? हो,
अनि कहिले
होइन, अब अर्कोचोटि चाहिँ इन्डियन आइडलमा गएर फर्स्ट भएर हामीलाई चाहिँ त्यही नै होस् क्या हाम्रो गिफ्ट चाहिँ।
है।
अनि त्यसको लागि चाहिँ म
त्यसै गरी यता चाहिँ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, अब उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र फर्स्ट नम्बरमा चाहिँ हामी उहाँहरूसँग परिचयबाटै जान चाहन्छौँ अगाडि। र हजुरको नाम भनिदिनुहोस् न।
मेरो रोजिना खपाङ्गी हो,
तपाईँ कति धरान?
धरान 11 हो।
11। र यता हाम्रो सिस, नमस्कार, खुसी लिम्बू हुनुहुन्छ।
नमस्ते, म खुसी लिम्बू।
खुसी लिम्बू, आहा कस्तो राम्रो नामै खुसी, त्यही भएर मान्छे पनि खुसी जतिखेर हाँसी।
हजुर,
र त्यसै गरी यता हाम्रो सिस त झन् जहिले पनि हाँसी मात्रै राख्नुहुन्छ, तर कम बोल्नुहुन्छ, धेरै हाँस्नुहुन्छ उहाँ।
लजावती हुनुहुँदो रहेछ।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, टिका कार्की, धरान 16।
ए मेरो छिमेकी हुनुहुँदो रहेछ। र यता हाम्रो सिस, नमस्कार।
नमस्ते, मेरो नाम हिना श्रेष्ठ, धरान 5।
ए धरान 5, तपाईँ चाहिँ अलिक टाढाबाट हुनुहुँदो रहेछ है।
हजुर,
भनेपछि सबैबाट चाहिँ तपाईँहरू जोडिनु भएको छ यसरी।
हजुर,
र विशेष गरी चाहिँ अब तपाईँहरूसँग चाहिँ हामी कुराकानी गर्दै अगाडि बढ्न चाहन्छौँ र तपाईँहरूको परिचय भइहाल्यो होइन। र तपाईँहरूले अघि चाहिँ हामीले यो माटो चाहिँ एकदमै ठुल्ठुलो बोरामा चाहिँ बोकेर ल्याउँदै देखियो, छोरा मान्छेभन्दा कम छैन होइन तपाईँहरू है। र यो काममा चाहिँ तपाईँहरू कहिलेबाट जोडिनु भएको, अलिकति यतैबाट जाउँ न त।
कति भयो? 6-7 महिना भयो।
हाम्रो अब चाहिँ 9 महिना लाग्यो।
9 महिना लाग्यो है।
भदौदेखिको हामीले 1 गतेदेखि सुरु गरेको, भदौ 9 गते, ए
लड्नु होला नि फेरि उता।
हजुर,
भदौ 1 गतेदेखिको। यसो हिसाब गर्दाखेरि चाहिँ अब 9मा चाहिँ हिँड्यो, 9-10 त्यस्तै लाग्यो अब चाहिँ।
9मा भनेपछि जस्तै यो नर्सरीबाट सुरु भएको न तपाईँहरू त अगाडिबाट होइन, नगरमा त होइन,
हजुर, नर्सरीभन्दा अगाडि त हाम्रो त खोर्सानीको लागि हो।
खुर्सानीको लागि।
हजुर, खोर्सानी ग्रिन टीदेखि सुरु भएको हाम्रो चाहिँ खोर्सानीको लागि।
ए अहो, बाटो बाटोमा खुर्सानी गमलामा रोप्ने अभियानबाट चाहिँ तपाईँहरू जोडिनु भएको र अहिलेसम्म पनि जोडिरहनु भएको छ होइन।
हजुर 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 हजुर, अहिलेसम्म पनि जोडिरहेको छौँ, वर्ष त पछिसम्म पनि जोडिराखौँ भन्ने हाम्रो चाहिँ धारणा अब ग्रुपमा चाहिँ।
ओ पक्कै पक्कै, र पक्कै पनि। र यो 9 महिनाभित्रमा जोडिँदै गर्दाखेरि चाहिँ अब बोट बिरुवाहरू धेरै थरीको तपाईँहरूलाई होइन यहाँ उत्पादन पनि गरिसक्नु भएको छ। यो तपाईँहरूकै हातबाट होइन एकदमै यो निर्माण भएर पनि बिरुवा यत्रो भइसकेको छ, कस्तो लागिरहेको छ त?
अब कस्तो लाग्यो भने अब रमाइलो राम्रो भइरहेछ। अब सधैँभरि हाम्रो अब हाँस्ने जिस्किने होइन, जिस्किएको साथमै अब काम गरेको नि काम गरे जस्तै महसुस नहुने होइन, सँगै एकजुट भएर काम गरिराख्दाखेरि अब राम्रै नै महसुस भइरहेछ भन्नु
है,
अनि एन्ड अब आफैले गरेको हो नि
पर्यो। गरेर
हो, त्यही त हो, पक्कै पनि।
त, आफ्नै हातले गरेको अरू झन् धेरै राम्रो लाग्छ, रमाइलो लाग्छ, किनभने यो आफ्नै लागि गरेको हो नि त।
पक्कै पक्कै आफ्नो मिहिनेतले होइन गर्नुभएको र गर्दाखेरि हुँदो रहेछ भन्ने यो एउटा होइन नमुना
हजुर हजुर हजुर,
हजुर, नगरे के
पनि होइन कुरो
सन्देश पनि जान्छ एउटा,
हुँदैन, सबै हुन्छ। हजुर,
सन्देश पक्कै पनि हो।
गऱ्यो भने चाहिँ के चिज हुँदैन।
हुँदैन मान्नु
आफूले हार चाहिँ मान्नु भएन, कोसिस चाहिँ गरिराख्नु पऱ्यो।
हो
कहिले कोसिस असफल पनि हुन्छ, कहिले सफल पनि हुन्छ, प्रायः जसो सफल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, पक्कै हो। र कोसिस चाहिँ गर्नु पर्यो है।
कोसिस गर्नु चाहिँ छोड्नु भएन।
धेरै थोरै त भइहाल्छ।
र त्यसै गरी अब तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ टिम?
हामी 6जनाको टिम हो।
6 जना हुनुहुन्छ है अहिले?
एकजना चाहिँ उहाँ चाहिँ बिरामी भएर आज छुट्टीमा हुनुहुन्छ बिरामी।
ए छुट्टीमा हुनुहुन्छ है। र त्यसै गरी अब तपाईँहरू चाहिँ मिठो गीत पनि गाउनुहुन्छ भने हामीले सुनिरहेको छौँ होइन। यसो एउटा गीतबाटै हामी अगाडि बढ्न चाहे त झनै राम्रो हुने थिएन पक्कै पनि।
हो,
यता हाम्रो सिसले धेरै मिठो गीत गाउनुहुन्छ होइन, र हाम्रो अरू सिसले पनि गाउनुहुन्छ।
सायद।
खतरा गर्नु।
र तपाईँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको साली पनि हुनुहुन्छ होइन, आफ्नै साली हुनुहुन्छ होइन, पढ्ने साली होइन, आफ्नै साली हुनुहुन्छ र एकदम गीत पनि मिठो पनि गाउनुहुन्छ।
हजुर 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 हजुर
अब मेयरज्यूले नै यति मिठो गीत गाउनुहुन्छ भनेदेखि अब सालीले नगाउने कुरै भएन होइन। र एउटा गीत गाइदिनुहोस्, त्यहाँबाट हामी अगाडि बढ्न चाहन्छौँ।
ओके, ठिकै छ। हामीले अब सबैले मन पराउनु भएको हाम्रो हर्क साम्पाङजीकै हो होइन, त्यही गाइदिउँ न त है।
हजुर, केही बेनाकै गीत साइनाले भन्नु।
हामी सबैले त्यही आउँछ पनि होइन।
पक्कै पक्कै।
उहाँले त धेरै राम्रै नै गाउनु भएको छ, तर उहाँ जति त हामीले चाहिँ गाउन त सक्दैनौँ।
ओ पक्कै। ओ पक्कै।
अनि त्यो म्युजिक र बिना म्युजिकमा गाएको धेरै नै फरक हुन्छ हजुर।
फरक हुन्छ।
तर पनि ठिकै छ, हामी गाएर हेर्छौँ है।
पक्कै पक्कै।
ठिक छ, हुन्छ।
सबै चारैजना ल।
स्टार्ट कसले गर्नु?
तपाईँले गर्नु न।
ओके, मैले स्टार्ट गरिदिन्छु ल।
ओके।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वाउ, ताली। र यति राम्रो गीत होइन गाएर सुनाउनु भयो। र यो गीत चाहिँ प्राय अहिले चाहिँ अब राष्ट्रिय गीतै भनेर पनि होइन कतिले चाहिँ भन्नुहुन्छ है।
हजुर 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 हजुर
एकदम हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको गीत यति मिठो गाउनुभएको छ। र मिठो भन्दा पनि यो गीतले चाहिँ भन्नु खोजेको के हो होइन, हामी त्यसलाई चाहिँ हामी बुझ्यौँ भने पक्कै पनि यो गीतले भन्नु खोजेको होइन, सन्देश दिनु खोजेको पक्कै पनि धेरै राम्रो छ र एकदमै राम्रो गीत छ। र यति राम्रो एउटा गीतलाई होइन सङ्गीतलाई चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले जन्माउनु भएको छ, उहाँलाई त धेरै धेरै धन्यवादै दिनुपर्छ होइन।
धन्यवाद दिनु। हजुर,
र त्यसै गरी अब तपाईँ मेयर हर्क साम्पाङ राईज्यूकै साली हुनुहुन्छ र यति राम्रो गीत पनि गाउनुभयो होइन। विशेष गरी यो गीत सङ्गीतमा चाहिँ के तपाईँ अगाडि बढ्नु भएको छ छैन होइन?
छैन छैन, मैले
छैन भनेपछि यसो सिक्ने क्लासहरू?
छैन छैन, मैले चाहिँ एकचोटि त्यो गीत चाहिँ सायद बिर्सेँ, त्यो भनेको अब समथिङ 2 वर्ष भयो होला। त्यतिखेर चाहिँ हामीले हर्क मेयर साम्पाङको लागि चाहिँ त्यो भोटको लागि चाहिँ गीत गाएको थियौँ।
ए
त्यतिखेर मैले फर्स्टचोटि ट्र्याकमा गएको थिएँ। त्यो पनि सायद अहिले त बिर्सेँ म, त्यो उसको त्यो के भन्छ सायद बिर्सेँ मैले त्यो उयोमा।
ए कुन गीत गाउनुभयो? ए ए भनेपछि जे होस् रेकर्डिङ फर्स्टचोटि एउटा रेकर्डिङ चाहिँ गर्नुभयो तपाईँले होइन, भनेपछि सङ्गीतै नसिकी?
त्यतिखेर फर्स्ट टाइम मैले रेकर्डिङ गरेँ। हजुर हजुर, मैले सिकेको थिएँ नि त्यतिखेर पनि, जस्ट मैले सुनेँ अनि उहाँले ट्र्याक पठाइदिनु भएको थियो अनि मैले सुनेँ।
ओहो ओहो
त्यसपछि त्यो पनि उहाँले होइन, एउटा सुभाष बर्देवा सर हुनुहुन्छ हजुर, उहाँसँग चाहिँ हामीले गएको थियौँ।
ओ
उहाँले चाहिँ सुन्नु भएको थियो अनि उहाँले मलाई पठाइदिनु भयो। अनि सर हामीहरू गयौँ होइन, स्टुडियोमा गयौँ। अनि त्यहाँदेखि हामीले एकचोटि सर सुन्यौँ म्युजिक होइन, अनि त्यसपछि गएको थियो।
पक्कै। र त्यसै गरी अब हामी थोरै गीत सङ्गीत क्षेत्रमै हामी होइन यसकै कुरा गर्न हामी अगाडि बढ्न चाह्यौँ, किनभने अब यति राम्रो स्वरको होइन गलाको तपाईँ एकदम धनी हुनुहुँदो रहेछ है। र हामीले धेरै युट्युबमा पनि अब हाम्रो पत्रकार साथी मित्रहरूले चाहिँ धेरै नै तपाईँको होइन भर्सनहरू लिइसक्नु भएको छ र सुनेका पनि छौँ, एकदमै सबैले धेरै मन पराइदिनु भएको छ।
हजुर
र कहिलेकाहीँ तपाईँलाई लागेन कि गीत सङ्गीत क्षेत्रतिर म अगाडि बढ्छु होइन, मेरो पनि ममा पनि केही कला रहेछ होइन, मेरो कलालाई पनि म अगाडि ल्याउन चाहन्छु भन्ने कहिले लागेन?
मैले त्योतिर ध्यानै दिइनँ क्या।
ओहो है,
हजुर, त्योतिर मैले ध्यान दिएको भए सायद म पनि अगाडि बढ्थेँ होला होइन। त्योतिर चाहिँ मलाई इन्ट्रेस्टै नभएको हो न के हो होइन।
ओहो
अब सबै फ्यामिलीले गाउने गर्थ्यो होइन, उहाँहरूकैतिरै सायद गएको होला सायद, यतातिर चाहिँ मलाई खासै भएन।
ए ए ए भनेपछि तपाईँको फ्यामिलीहरूले पनि सबैले गाउनुहुन्छ है?
हजुर, गाउनुहुन्छ उहाँहरूले, अब बाबाहरू हुनुहुन्थ्यो होइन, उहाँको राजु सरको एउटा कमेन्टमा पनि कमेन्ट गर्नुभएको छ यहाँ अङ्कलले, म उहाँलाई त चिन्दिनँ, उहाँले चाहिँ हामीलाई चिन्नुहुँदो रहेछ है, मेरो फ्यामिलीलाई चिन्नुहुँदो रहेछ, उहाँले पनि कमेन्ट गर्नुभएको थियो, परिवारै राम्रो स्वरको हुनुहुन्थ्यो भनेर चाहिँ।
ओहो हो ओहो आहा आहा हो। भनेपछि मुलाई अलिकति होइन गीत सङ्गीत क्षेत्रको भएर तपाईँलाई चाहिँ नसिकी पनि तपाईँमा यति राम्रो होइन स्वर छ तपाईँको है, कला छ भनौँ न होइन।
हजुर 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 हजुर
र के छ त भविष्यमा अब धेरै अब अझै छ होइन, लामो हाम्रो जिन्दगी छैन भनिन्छ, लामो छ भन्छन्, तर जिन्दगी त कुनै भरोसा त हुँदैन।
हजुर औ त्यो हुँदैन
र पनि म गीत सङ्गीत क्षेत्रतिर अगाडि बढ्न पाएँ, मेरो पनि होइन केही कलाहरू चाहिँ होइन अरूसँग होइन सेयर गर्नु पाएँ हुन्थ्यो भन्ने मनमा लाग्दैन?
होइन। यस्तो हो नि त, अब मान्छेले एउटा इन्ट्रेस्ट हुनुपर्छ होइन, त्यो कुनै पनि काम गर्नुको लागि, कुनै पनि कामको लागि अगाडि बढ्नुको लागि चाहिँ इन्ट्रेस्ट चाहिन्छ।
आहा आहा हो
मलाई चाहिँ अहिले त्यहाँतिर इन्ट्रेस्ट छैन क्या। मलाई त तपाईँहरू यसो सोध्नुहुन्छ म गाइदिन्छु, के फरक पर्दैन होइन।
आहा त्यति मात्र है। आहा आहा
खासै म त्यहीतिरै जान्छु, मलाई म गीतै गाउनुपर्छ, म गीतै गाउँछु भनेर चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन।
भन्ने छैन सोच विचार अहिलेसम्म छैन भनौँ न होइन,
छैन, हजुर हजुर, छैन छैन
सोच छैन।
सङ्गीत क्षेत्रमा अहिलेसम्म चाहिँ सोच छैन।
हजुर। सायद अब यस्तो राम्रो राम्रो साथीभाइलाई भेटेको छु, सायद उहाँहरूको कारणले पनि होला होइन।
हो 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 पक्कै भविष्य होइन।
तर मैले डाइरेक्टली रूपले चाहिँ मैले सोचेको थिएँ मैले गीत गाउनै पर्छ, मैले यो गर्नै पर्छ, त्यो हर चिजको एउटा इन्ट्रेस्ट हुन्छ कि, त्यो इन्ट्रेस्ट थिएन भने त हुँदैन नि त।
हो, पक्कै इन्ट्रेस्ट हो। हो, जबरजस्तीले कुनै पनि हुन्न, सबै कुरा चाहिँ मनबाट आउनु पर्यो होइन।
हजुर, जबरजस्तीले त हुँदैन। हजुर हजुर हजुर
जस्तो अहिले अब तपाईँलाई इन्ट्रेस्ट नभए तापनि तपाईँको मनबाट आउँछ नि त त्यो कला होइन, एकदमै कस्तो मजाको है हामी सुन्न सक्छौँ भने चाहिँ अब मैले गीतै गाउनुपर्छ, मैले रेकर्डिङै गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ छैन होइन।
हजुर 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 हजुर।
पक्कै पनि
अहिलेसम्म सोचेको छैन। अब समयले साथ दिए या हजुर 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 हजुर
भविष्य त अब होइन समयले साथ दियो भनेदेखि पक्कै पनि त्यसमा पनि पछाडि हट्दिनँ।
गला छ, कला पनि छ होइन।
पक्कै पक्कै। र त्यसै गरी अब एउटा फेरि तपाईँसँग एउटा छोटो गीत सुनौँ न है, अनि त्यहाँ पछि फेरि हाम्रो अरू दिदीबहिनीसँग पनि हामी जोडिन चाहन्छौँ। तपाईँहरूले नि सबैले होइन, सबैले गाउन सक्ने एउटा गीत फेरि अर्को सुनौँ न।
ओके, त्यही एउटा गाइदिउँ न त। हाम्रो मेयर हर्क साम्पाङजीले पनि धेरै मनपर्छ। हाम्रो सुनिता बहिनीले चाहिँ गाउनुभएको छ यसो हेरेँ।
ओ हाम्रो सुनिता थिङ बहिनी है, हजुर
हजुर हजुर, थेगिम थियो है सुनिता बहिनीले। उहाँले हाम्रो मेयर साहबलाई धेरै मनपर्छ त्यो गीत चाहिँ होइन।
ओ
सो त्यही गीत गर्छ, हामी सबै साथीहरूले पनि गाउँछ, त्यही भएर त्यही गाइदिन्छौँ है त।
ओके ओके।
ओके, फर्स्ट टपिक चाहिँ गाइदिउँ न त है। ओके। यसो हेरे यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर, झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि, हो झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि, हक परेर पालमसँगै सिलीमा पो नाच्दैछु कि, हक परेर पालमसँगै सकिला पो नाच्दैछु कि, यसो हेरे पूर्वतिर।
ओ वाउ, मनलाई छुने यति गीत, यो गीत यति फेरि राम्रो होइन, यति मिठो गीत छ। र त्यसै पनि हाम्रो सुनिता बहिनीको त स्वरको त जादु नै हो उहाँ त होइन, धेरै राम्रो गाउनुहुन्छ र पनि तपाईँ पनि कम हुनुहुन्न है एकदमै।
हजुर, धेरै राम्रो छ यो गीत चाहिँ। हजुर हजुर, धेरै राम्रो गाउनुहुन्छ उहाँले। होइन होइन, कम भन्दा पनि अब उहाँहरूको गायन र हाम्रो गायनमा त धेरै फरक पर्छ।
हो पक्कै पर्छ उहाँ, हो पक्कै पनि, पक्कै पनि तपाईँ अब प्र्याक्टिसै नगरी पनि होइन यति राम्रो गाउनुहुन्छ भनेदेखि उहाँको छेउछेउमै हो तपाईँ पनि।
उहाँहरूले भनेको प्र्याक्टिस गरेर गाउनुभएको हुन्छ भने हामी त बिना प्र्याक्टिसमा गाएको हुन्छ नि त। होइन होइन, त्यसो चाहिँ अलिक भन्नु मिल्दैन होला,
अब हामी त
पक्कै
किनभने
चाहन्छौँ उहाँ त हाम्रो होइन स्टेजमै नै गएर गाओस्
स्टेजमा हो।
ओ पक्कै।
भन्ने,
र त्यसै गरी अब होइन गीत हामीलाई एकदम मिठो मिठो गीत गाएर सुनाइसक्नु भएको छ र अब हामी चाहिँ तपाईँको साथीहरूसँग चाहिँ हामी जोडिन चाहन्छौँ, विशेष गरी यता हाम्रो शिषसँग जोडिन चाहन्छौँ। र हजुरसँगै म कुराकानी गर्न चाहे कस्तो लाग्यो त आफ्नो साथीले यति राम्रो गीत गाउँदाखेरि? अब साथीले चाहिँ अझै राम्रो गाओस् या अगाडि बढोस् भन्ने के छ तपाईँको सोच विचार?
हाम्रो त भइहाल्छ नि, अगाडि बढोस् होइन, स्टेजमा गएर गाएको हेर्नु पाऊँ, त्यो त हामीलाई एकदम पहिल्यैदेखि नै थियो।
है
पहिला पनि उहाँले पहिल्यै सुरु सुरुमा पनि गीत गुनगुनाइराख्नुहुन्थ्यो क्या, अनि म चाहिँ सुनाइरहन्थेँ नि, म चाहिँ भित्रभित्र मनमा नै सोच्दै अब त्यस्तो काहीँ काहीँ प्रोग्राममा नेपाल आइडलमा चाहिँ किन नजानु भएको होला, प्र्याक्टिस गरेको भए त हुन्थ्यो।
ए तपाईँहरूलाई सुनाइराख्नुहुन्थ्यो है? ओ
अनि कहिलेकाहीँ चाहिँ जानु नि तपाईँ पनि प्र्याक्टिस गर्न नै भन्नुहुन्थ्यो क्या।
ए ए भन्नुहुन्थ्यो तपाईँले?
म भन्थेँ क्या कहिलेकाहीँ। अनि अब उहाँलाई स्टेजमा अब कुनै एल्बमहरू निकाल्दाखेरि हामी त त्यसमा खुसी छौँ, हामी त हेर्न साथ
है तपाईँहरू साथ दिने एकदम तयार
एकजुट भएर साथ दिन्छौँ।
दिन्छौँ, हामी एकदम उहाँलाई सपोर्ट गर्नु तयार छौँ।
पक्कै पनि है।
हजुर।
र त्यसै गरी यता हाम्रो शिष हुनुहुन्छ, अलिकति पछाडि हुनुहुन्छ, तपाईँसँग पनि हामी जोड्यौँ।
हजुर
अब यति मिठो साथीले गीत गाउँदै गर्दा तपाईँहरू पनि गाउने भइसक्नु भएको छैन, कस्तो लाग्छ त अब आफ्नो साथीले यति राम्रो गीत गाउँदा, आफ्नो साथीले चाहिँ कसरी अगाडि बढोस्, उहाँलाई कसरी अगाडि बढाउँ भन्ने कस्तो के छ तपाईँहरूको सोच विचार?
हजुर हो। मेरो चाहिँ अब कस्तो खालको विचार छ भन्नाले अब साथी अब होइन यसरी नै प्रगति उन्नति गर्दै जाओस्, उन्नति प्रगतिको लहर लागोस् उहाँलाई होइन।
ओहो
अब अर्कोचोटि चाहिँ इन्डियन आइडलमा गएर फर्स्ट भएर हामीलाई चाहिँ त्यही नै होस् क्या हाम्रो गिफ्ट चाहिँ।
है
अनि त्यसको लागि चाहिँ म एउटा होइन साथीको लागि चाहिँ एउटा गीत गाइदिन्छु ल सबैको लागि, उसको लागि स्पेसल खुसीको लागि।
ओके ओके, स्पेसल उहाँ खुसीको लागि। पक्कै पनि।
पुरानो गीत हो त्यो चाहिँ, ल छोटो मात्र है, एक साथीको लागि मात्र ल।
ओके ओके, एकदम एकदम एकै लाइन भयो हुन्छ। हो।
जब कोही बात बिगड़ जाए, जब कोही मुश्किल पर जाए, तुम देना साथ मेरा ओ हमनवा, तुम देना साथ मेरा ओ हमनवा।
ओहो।
Thank you.
ओ वाउ, भनेपछि हजुर साथीहरूको लागि चाहिँ हरेक परिस्थिति हरेक उसमा चाहिँ तपाईँहरू साथ दिनु तयारी हुनुहुन्छ।
आजलाई यति नै। यो चाहिँ स्पेसल साथीहरूको लागि। Thank you so much. हजुर हजुर हजुर, साथी मर्दा त आफू पनि त मर्नु पर्यो नि त।
आहा, हो पक्कै पनि। साथीलाई दुख्दा आफूलाई पनि दुख्नु पर्यो होइन।
हजुर,
पक्कै एकदमै तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ यसरी नै अगाडि बढिराखोस् हाम्रो कामना छ। र यता हाम्रो दिदीलाई छुटाउनु भएन होइन, अब उहाँ अलिकति अग्रज हुनुहुन्छ तपाईँहरूभन्दा होइन।
हजुर हजुर।
पक्कै पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ दिदी?
मलाई पनि एकदमै रमाइलो लागिरहेछ।
है
अब आफ्नो बहिनीहरूसँग काम गर्न पाउँदा, अब यो नर्सरीमा काम गर्न पाउँदा, मिलेर काम गर्न पाउँदा घरिघरि रमाइलो गर्छौँ, घरिघरि नाच्छौँ पनि दाउ पऱ्यो भने,
ओहो है है नाच्दै
हो, नाच्नु
घरिघरि गाउँछौँ पनि, घरिघरि है यसो गर है उसो गर है पनि भन्न पछि पनि परिँदैन होइन, ल है झुसे पनि भन्छौँ हामी घरिघरि।
गाउँदै ओ
अनि ल है आज मिलेर काम गरौँ, आज नगाउँ पनि ननाचौँ पनि है भन्छौँ घरिघरि।
भनेपछि जसो भने त्यसै मानिन्छ है तपाईँहरू।
हजुर।
त्यो एकदमै खुसीको कुरा, यसरी नै होइन अगाडि बढ्नु पर्यो।
अनि दुःख, हजुर दुःख, हजुर दुःख सुखमा साथ दिया दिया गर्छौँ हामी, सल्लाह मिलाएर काम गर्छौँ होइन। अब गाउने पऱ्यौँ भने एउटै गाना गाइयो भने अर्कोले पनि त्यही थालिहाल्ने, त्यसमै साथ दिया दिया गरिए हामी त कहाँ पो पुग्यौँ क्या भनेर फेरि होस खोज्नपट्टि लाग्छौँ।
हो त्यो घरि
दिनमा 8 घन्टा काम भयो भने चाहिँ 2 घन्टा चाहिँ हाम्रो म्युजिक
हो
गाउँदा गाउँदै त्यो होइन
गाउने जिस्किनेमा जान्छ।
हजुर।
रमाइलो गर्दा गर्दा घरिघरि तपाईँहरू त्यही दुनियाँमा चाहिँ
गर्दा
आहा आहा हामी त ए यसो गरौँ है कहाँ पुगिसक्यौँ भन्ने हल्ला पनि हुन्छ।
हराउनुहुन्छ
अनि हा लु लु बिर्सिसकेको छौँ, अब चाहिँ मेला सारौँ है भन्छौँ।
है।
अनि फेरि बस्यौँ, लु थकाइ लाग्यो बसौँ न त भन्छौँ, घरि चटपटे लिएर खान्छौँ, घरि चिसो लिएर खान्छौँ, अनि फेरि मिलेरै काम गर्छौँ।
है पक्कै फेरि अगाडि बढ्नुहुन्छ।
हजुर हाम्रो मेरो ग्रुपमा अहिलेसम्म 6 जनाको ग्रुप छौँ, एकदमै रमाइलो रमाइलो रमाइलो।
रमाइलो है पक्कै।
अब बाहिरबाट हेर्दा पनि यिनीहरू कति साह्रो मिलेको जम्बु टोली भनिन्छ हामीलाई।
र त्यसै हो ए जम्बु टोली, जम्बु धेरै खानुहुन्छ हो?
हजुर होइन, हामी जस ग्रुपको
होइन, हाम्रो ग्रुपको नामै जम्बु टोली।
ए ए ग्रुपको नामै जम्बु टोली,
हजुर हजुर,
हजुर जम्मू टोली छ, नेहा जम्मू टोली रमाइलो छ हौ, काम पनि गर्छ हौ यिनीहरूले, नर्सरी राम्रो बनाइसक्यो भन्ने पनि हल्ला सुन्छौँ।
ओ my God भन्छन्। ओ है
अनि राम्रो छ, काम पनि धरै पो गर्छौँ हौ बहिनी हामी त।
पक्कै भनेपछि नामै जम्बु टोली रहेछ होइन, भनेपछि दरै गर्नुहुन्छ।
हजुर हजुर हजुर
र त्यसै गरी तपाईँहरू चाहिँ अब 6 जनाको टिम हामी छौँ भनेर भन्नुभयो, तपाईँहरू चाहिँ 6 जना चाहिँ कहिले कहिलेबाट जोडिनु भयो?
हजुर।
सँगसँगै त पक्कै जोडिनु भएन होला।
6 जना चाहिँ हामी चाहिँ के अरे भदौदेखिको चाहिँ हामी 3 जना मात्रै थियौँ। भदौमा चाहिँ सुरु सुरु महिनामा 2-3 महिनासम्म चाहिँ हामी 3 जना थियौँ। उहाँ खुसीज्यू अनि हिना श्रेष्ठ भन्ने चाहिँ म अनि समला राई दिदी हुनुहुन्थ्यो।
हो हजुर हजुर
हामी चाहिँ अब के अभियानमा थियौँ भन्दाखेरि खोर्सानीको त्यसमा थियौँ।
ए
अनि बिस्तारै बिस्तारै बिस्तारैबाट 2-3 महिनापछि उहाँनिर के अरे पासाङ दिदी र टिका दुईजना हामीसँग एटमा आउनुभयो। बिस्तारै पछि फेरि हामी तल डिभाइडरमा फुलको लागि भनेर चाहिँ दुईजना हाम्रो दिदीहरू उमा दिदी र रुजिना दिदी पनि हामीसँग एड हुनुभयो।
ओ ए
बिस्तारै अब चिनजान गर्दै गर्दाखेरि रमाइलो होइन, त्यसरी नै हामी चाहिँ अब 6 जनाको ग्याङमा अब मान्छेहरूले त्यत्तिकै अब काम मेहनत गरेको देखेर पनि होइन हाम्रो नामै अब जम्बु टोली रमाइलोले गरेर पनि सबैले हामीलाई चाहिँ अहिले चाहिँ त्यही जम्बु टोली भनेर नै चिनिन्छ।
है है जम्बुटोली भनेपछि अब यतिका महिनासम्म होइन तपाईँहरू यसरी हाँस्दै रमाउँदै काम गर्दै होइन आफ्नो ड्युटीलाई होइन पुरा गर्दै आइरहनु भएको छ।
हजुर,
कहिलेकाहीँ यस्तो हुन्छ नि साथी दिदी बहिनी तपाईँहरू होइन कहिलेकाहीँ मनमुटाव हुन्छ कि हुँदैन होला?
मनमुटाव त हुन्छ, एकैछिनमा प्याचपुच भने एकैछिनमा हाँस्ने बोल्ने गरिहाल्छौँ,
ए ए भनेपछि मनमा चाहिँ रहँदैन हो
त्यो मनमुटाव भएन भने त हाम्रो कामै अगाडि बढ्दैन क्या।
कामै हुँदैन,
है?
मनमुटाव हुन्छ, हामी भनेको एउटा फ्यामिली जस्तै हो क्या।
ओ पक्कै पक्कै अहिले हो
अहिले है ठसक ठुसुक हुने, किनभने एउटा ग्रुपमा काम गरिसकेपछि त्यो सानोतिनो त भइरहेको छ क्या।
हो हुनुपर्छ त्यो एकदम।
त्यो नभए त अनि फ्यामिलीको महत्त्व नै हुँदैन नि
हो हो हो
महत्त्वै हुँदैन।
त।
हो
त्यही भएर अब हामी चाहिँ त्यस फ्यामिली भनेको फ्यामिली भयो भने जब हामी बाहिर निस्क्यौँ त्यतिखेर चाहिँ हाम्रो एउटा फ्यामिली हो, त्यही भएर
हो हो फ्यामिली तपाईँहरू चाहिँ फ्यामिली
हामी त छुट्टीमा त एक दिन छुट्टीमा त बस्नु सक्दैनौँ, फोन गरागर भइहाल्छ।
भइहाल्छ, बस्न सक्दैन।
है
आज एक दिन आउँदिनँ ल भनेपछि चाहिँ घरमै भए पनि मन चाहिँ काममै क्या हाम्रो चाहिँ काममै हुन्छ, फोन गरागर भइहाल्छ, के गर्दैछस्, खाजा खाएको छ कि छैन भनेर।
है ओहो भने चाहिँ एक दिन छुट्टी बस्दा पनि तपाईँहरूलाई होइन
हजुर
हजुर
सम्झना चाहिँ आइराख्ने है।
आइराख्छ। हजुर, त्यो एउटा बानी भयो क्या, त्यो एक दुसरे बिना काम गऱ्यो भने कस्तो अधुरो अधुरो एउटा हुन्छ नि,
हो हो, नभेट्दा होइन
घरमा पनि अब बस्न नै सकिँदैन क्या, टाइम दिन
हजुर, त्यस्तो हुन्छ, मनै नलाग्ने क्या,
छटपट भइहालिन्छ, कहाँ जानु, के गर्नु, कस्तो
काट्नै गाह्रो हुन्छ।
मनै नलाग्ने क्या, अब किनभने त्यो बानी
गर्नु,
अलिअलि बिमारी भए पनि बरु सक्दै नसक्ने एकछिन बस्दै गर्ने
भएछ क्या,
काममै आयो।
भने आउने हो घरमा।
है। ओहो,
साथीभाइसँग आएपछि चाहिँ आफू सन्चो नभएको पनि क्या सन्चै भएको महसुस हुन्छ क्या।
त्यस्तो हुन्छ है। आहा, हो, आहा,
उता बोलो उता बोलो हाँसो होइन, उता काम गरो, वास्तै हुँदैन दिन
दिन
पक्कै।
कटेको।
काटेकै हुँदैन, घरमा बस्यो भने चाहिँ कहिल्यै दिन
थाहै हुँदैन।
हो,
जाँदैन।
कहिले बिहान हुन्छ र काममा जाउँ हुन्छ कहिले कहिले त।
विशेष गरी हो ल,
हजुर हजुर, त्यस्तो हुन्छ क्या।
पक्कै पनि यो चाहिँ तपाईँहरूको माया क्या होइन, मायाले गर्दा चाहिँ तपाईँहरूलाई अब त्यो बिमार हुँदा पनि तपाईँहरूलाई चाहिँ भेटौँ भेटौँ काम गरौँ नै भन्ने चाहिँ त्यो हुन्छ होइन।
हजुर हजुर
विशेष गरी माया हो नि त यो होइन, माया थिएन भने त अब होइन मान्छे सन्चै हुँदा त होइन आउँदैनन् है।
हजुर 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 हजुर, मतलबै हुँदैन नि त, माया नभएको त मतलबै हुँदैन थियो नि त।
अब यस्तो त्यस्तो बहाना गर्छन् भने तपाईँहरूको यो माया सदाभर अमर रहोस् होइन, यसरी नै अगाडि बढ्नुहोस् भन्दै तपाईँहरू सम्पूर्ण अब होइन चारजना हुनुहुन्छ, सम्पूर्ण तपाईँहरू नै भनौँ होइन, के भन्न चाहनुहुन्छ अहिलेसम्म तपाईँहरूलाई हेरेर बस्नुहुने सम्पूर्णलाई?
हजुर हस्, धन्यवाद। हस्, धन्यवाद। हजुर, के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नै राम्रो राम्रो कमेन्टहरू पनि गर्नुहुन्छ होइन।
हो पक्कै।
उहाँहरू साथसाथ तपाईँलाई पनि धन्यवाद, किनभने तपाईँले पनि एउटा समय दिनुभयो, हामीलाई यति राम्रो इन्टरभ्यू लिनुभयो होइन।
हजुर
त्यही भएर तपाईँलाई पनि हामी सबै धन्यवाद।
धन्यवाद।
हृदयदेखि नै धन्यवाद।
सबै एकमुष्ट होइन।
हजुर।
हुन्छ, हस्।
हस्, thank you, धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हामी मुना नर्सरीमै छौँ र मुना नर्सरीमा चाहिँ अहिले हाम्रो दिदीबहिनीज्यूहरूसँग एकदम मिठो कुराकानी पनि भयो र एकदमै हाम्रो बहिनीहरू दिदीहरूसँग चाहिँ कुराकानी भयो र उहाँहरूले गीत पनि गाएर एकदमै मिठो सुनाउनु भयो। सो उहाँलाई धन्यवाद दिँदै फेरि पनि तपाईँहरूलाई पनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र कस्तो लाग्यो भिडियो हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला, तपाईँहरूलाई मनमा लागेको कुरा भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।